हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। केही कुरा हामीले हाइलाइट्समा तपाईहरुको बीचमा प्रस्तुत गरिसकेका छौँ। आज हामी कस्तो भिडियो तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ भनेर लोकप्रिय गायक जिबन शर्माको छोराको उपचारको क्रममा धेरै नेपालीहरूको साथ सहयोग र हौसलाहरू यति बेला प्राप्त भइराखेको छ। त्यो हौसलाका लागि हामी सबैलाई सम्मान गर्छौँ। लालीगुराँस.कमकै भिडियो हेरेर लाखौँ दर्शकहरूले हामीलाई चाहिँ प्रतिक्रिया दिइराख्नु भएको छ। सयौँ दर्शकहरूले फोन गरेर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो अझ थप हौसलाको पाटो रह्यो नै। र गायक जिबन शर्मालाई पनि प्रत्यक्ष भेटेर सहयोग गर्नेहरूको सङ्ख्या बढेको छ भन्दै हुनुहुन्छ जिबन दाईले। हामीले केही समय अगाडि जिबन दाईसँग कुराकानी गऱ्यौँ र जिबन दाईको यो प्रतिबद्धता पनि एकदमै सही लाग्यो, ताकि दाईले चाहिँ सहयोग आएको सहयोगलाई लिने हो सकारात्मक रूपमा, तर अब मिडियाबाजी गरेर यति सहयोग गर्यो भनेर मैले फोटो खिचाएर देखाउँदिनँ भन्ने दाईको त्यो धारणा थियो र हामीले उक्त धारणालाई स्वीकार गर्दै हामीले चाहिँ दाईलाई सहयोग रकम हस्तान्तरण गरिसकेपछि यो भिडियो निर्माण गरेको हो। र दाई आफैले को कसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम चाहिँ बताइदिनु है भन्ने कुरा गर्नुभएपछि मैले उहाँहरूको नाम तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। जो हामी समक्ष आएको सहयोग जुन मैले जिबन दाईलाई हस्तान्तरण गरिसके पश्चातको नामहरू तपाईहरुको बीचमा वाचन गर्छु। त्योभन्दा अगाडि जानकारी गराउन चाहन्छु, जिबन दाईको छोरा को चाहिँ यति बेला अस्पतालबाट डिस्चार्ज भएको छ। उहाँलाई चाहिँ अब केही समय घरमै राखेर केयर गर्नुपर्ने र अस्पतालमै राख्दा पनि हुन्थ्यो, तर अस्पतालमा चाहिँ एकदमै घुइँचो, भेट्न आउनेहरूको चाहिँ घुइँचो भएको हुनाले झन् उहाँलाई चाहिँ इन्फेक्सन होला भन्ने डरले पनि यति बेला उहाँलाई घरमै राखेर उपचार गर्ने कुरा भएको छ र घरमा जिबन शर्माले छोरालाई लगिसक्नु भएको कुरा प्राप्त भएको छ र आज मात्र डिस्चार्ज हुनुभएको छ। हामीले जुन यो भिडियो तयार पार्दा र डिस्चार्ज भइसकेपछि उहाँलाई उपचारका लागि भने आर्थिक सहयोगको निरन्तरता रहनेछ। र अब सहयोग कसरी गर्ने भनेर धेरै साथीहरूले हामीलाई फोन गर्नुभएको छ। म तपाईँलाई सबभन्दा पहिले त तल स्क्रिनमा मैले सहयोग गर्नका लागि फोन नम्बर राखिदिएको छु अनि ब्याङ्कको खाता नम्बर चाहिँ मैले तल तपाईँले कमेन्ट गर्ने ठाउँमा हेर्नु होला कि ब्याङ्कको खाता मैले त्यहाँ राखिदिएको छु, टप गरेर पिन टप गरेर ब्याङ्कको खाता अनि जिबन शर्माको जेठो छोराको नम्बर मैले तपाईँहरूलाई राखिदिएको छु। र अमृत आचार्य जो जिबन शर्माको माइलो छोरा हो र अमृत आचार्य केही दिन अगाडि चाहिँ मासुको हड्डी अड्किएर चाहिँ उक्त अवस्थामा आइपुग्नु भएको थियो र मासु खाने क्रममा हड्डी अड्किएको थियो, त्यो थाहा भएन। थाहा नभइसकेपछि भोलिपल्ट जब छोराको पेटमा समस्या आयो भनेर जिबन शर्माले थाहा पाउनुभयो, त्यसपछि अस्पतालमा लगेपछि पनि केही समय थाहा भएन, अन्य रोगै हो कि भन्ने महसुस भयो र पछि गइसकेपछि अन्ततः हड्डी अड्किएको पत्ता लागिसकेपछि उहाँको आन्द्रा काटियो। आन्द्रा काटिसकेपछि आन्द्रालाई जोड्नुपर्ने भएको छ। आन्द्रा जोड्नका लागि चाहिँ पेट पनि आधी पेट फाल्नुपर्ने कुरा आएको छ र आधी पेट फाल्नका लागि के के समस्याहरू छ त्यो कुराहरू त हामीले जानकारी पाएका छैनौँ, तर त्यो कुराहरूको पनि हामी जानकारी लिनेछौँ, पछि आगामी भिडियोहरूमा तपाईँहरूको बिचमा पनि प्रस्तुत गर्नेछौँ। र मैले अघि नै जानकारी गरिसकेँ, जिबन शर्माले मिडियाबाजी पक्कै गर्नुभएको होइन र हामीले पनि निस्वार्थ रूपमा जति सहयोग आएको छ तिनै सहयोगहरूलाई मात्र जिबन शर्माको हातमा पुर्याइदिएका छौँ, त्यो जानकारी गराएँ। र म यति बेला जिबन शर्मालाई सहयोग गर्न के के गर्नुपर्छ, कुन प्रक्रियामा जाने भन्ने जानकारी तपाईँलाई गराउँछु। तपाईँ ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। आफूलाई मन लागेको 100, 200, 1000, 2000 जति सक्नुहुन्छ आफ्नो इच्छाले सकेको सहयोग गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड कान्तिपथमा चाहिँ छ। अर्जुन आचार्य जो उहाँ जिबन दाईको जेठो छोरा हुनुहुन्छ, अर्जुन आचार्य, जिबन दाईको जेठो छोरा अर्जुन आचार्यलाई प्रत्यक्ष सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। र अकाउन्ट नम्बर तपाईँलाई जानकारी गराउँछु, टिप्नु होला ध्यान दिएर, 01070, फेरि भन्छु म, 0107010046787, 01070, मैले फेरि दोहोऱ्याएर भनेको नम्बर फेरि सुन्नु होला एकचोटि, 01070100446 भने मैले यहाँ झुकेँ, 46 हो यो, 46787। म इङ्ग्लिसमा चाहिँ एकचोटि भन्छु, 0107010046787 मा तपाईले ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बरमा आफूले चाहिँ पठाउन सक्नुहुन्छ सकेको सहयोग। अर्जुन आचार्यको चाहिँ नाममा छ यो कान्तिपथ ब्रान्चमा चाहिँ तपाईँले यो पैसा पठाउन सक्नुहुन्छ। र अर्जुनलाई सिधै कल गर्ने धेरैको चाहना पनि हुन्छ, जस्तो उहाँहरूसँगै कुरा गरेर चाहिँ सहयोग गरौँ न भनेर पनि धेरैले सोचिरहनु भयो होला। र उहाँहरूको लागि चाहिँ म यति बेला जानकारी गराउँछु। धेरैले मलाई जीवन शर्माको नाम नम्बर माग्नु भएको छ र जीवन दाईलाई पनि सहजै भेट्नका लागि अर्जुन आचार्यलाई फोन गर्दा फरक पर्दैन, जसको लागि 9851145523, 9851145523 मा पनि तपाईँले सिधा टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। यो तपाईँले जानकारी गराएँ र म तल पनि यो नम्बर पनि राखिदिनेछु। र अब सहयोग कहाँ कहाँबाट कति कति आयो भनेर तपाईँहरूको प्रश्न रहन सक्छ। म यति बेला आएको सहयोग रकमहरूको जानकारी गराउन चाहन्छु। लालीगुराँस.कमले भिडियो अपलोड गरिसकेपछि जीवन शर्माको पनि प्रत्यक्ष प्रतिक्रिया एकदम सकारात्मक छ। तपाईँहरूले जब यो भिडियो म समक्षको अन्तर्वार्ता तपाईँहरूले कैद गर्नुभयो र राख्नुभयो, त्यसपछि आएको प्रतिक्रियाहरू एकदम सकारात्मक छ। तर मिडियाहरू धेरै आएर मलाई चाहिँ हैरानै पारिरहँदा चाहिँ यसले अलिकति समस्या पारेको छ भन्नु पनि भयो। तपाईँहरूले पनि सोचिदिनु होला, बुझिदिनु होला है। हामीले पनि एकचोटि मात्र प्रत्यक्ष प्रतिक्रिया मात्र लिएका हौँ र मिडिया साथीहरूले पनि हामीले सकेको सहयोग गरौँ र यो समयमा एकदम उहाँलाई हतोत्साहित नबनाऊ, उहाँलाई सपोर्ट गरौँ। र डाक्टरहरूले पनि यति बेला चाहिँ अब सहयोग माग्नतिर लाग्नुभन्दा पनि छोरालाई बचाउने अभियानतिर लागौँ भन्ने टाइपले भन्नुभएको रहेछ डाक्टरहरूले पनि। र यसका लागि चाहिँ नेपालीहरूले सहयोग गर्नुभएको छ। अब सहयोगको कसबाट कति कति आयो भनेर जानकारी त तपाईँलाई दिनु परिहाल्यो है, त्यो किनभने त्यो आवश्यकताभित्र पर्ने कुरा हो। र हामीलाई जति सहयोग आएको छ त्यो सहयोग रकम मैले विमल दाईलाई हस्तान्तरण गरिसकेँ। हस्तान्तरण गरेको फोटो दाईले खिच्न दिनु भएन, मैले अघि भनिसकेँ दाईको नैसर्गिक अधिकार हो र त्यो अरूलाई देखाएर हुने कुरा होइन भन्ने दाईको भावना छ। अब दाईको जो सोचाइ छ त्यसलाई हामीले शिरोधार गर्दै दाईसँग त्यो सहयोग रकम हस्तान्तरण गरिसके पश्चात चाहिँ मैले जति पनि साथीहरूले जस्तो सहयोग गर्ने हाम्रा नेपाली मनहरूले चाहिँ हाम्रो सहयोग कसरी पुगेको थाहा पाउने त भनेर बारम्बार मलाई सोधिसकेपछि मैले यो बाध्य भएर भिडियो बनाएको हो, नत्र यो भिडियो पनि निर्माण हुन्न थियो। र म अब यति बेला हामीलाई आएको सहयोग रकम को जानकारी गराउन चाहन्छु, जसको शुभारम्भ चाहिँ योभन्दा अगाडि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीबाट भएको थियो। हामीले उक्त भिडियो हालिसकेपछि प्रतिष्ठानले पनि यो कुरा अगाडि नै चासोको रूपमा हेरिसकेको रहेछ र कल्याणकारी कोषको तर्फबाट कल्याणकारी कोषका अध्यक्ष चाहिँ दुर्गा रायमाझी हुनुहुन्छ सम्भवतः, या नारायण रायमाझी दाईहरू दुईजनामा एकजना हुनुहुन्छ, मलाई जानकारी प्राप्त भए अनुसार सायद दुर्गा दाई नै हुनुहुन्छ। र उहाँको अध्यक्षतामा बद्री पङ्गेनी र चन्द्र शर्माको संयोजकत्वमा उहाँहरूले चाहिँ 50,000 प्रतिष्ठानको हातबाट सहयोग गरिसके पश्चातको सहयोग हामीले निरन्तर जुटाइराखेका छौँ। त्यसपछि त्योभन्दा अघिल्लो दिन नै हामीले सहयोगको सुरुवात चाहिँ गरेका थियौँ होइन। बद्री दाईहरूले सहयोग गर्नुभयो भोलिपल्ट गएर र सुरुवात चाहिँ बद्री दाईहरूबाटै सहयोग रकम हस्तान्तरण भइसकेपछि संस्थागत रूपमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ केन्द्रबाट रु 50,000 सहयोग गरेको छ। त्यसपछि हामीलाई तत्कालीन अवस्थामा लोकप्रिय लोकदोहोरी गायक विमल डाँगीले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। दाइले भिडियो हेरिसकेपछि म सहयोग गर्छु भाइ मेरो तर्फबाट भन्ने कुरा भयो र दाइले रु $105 आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गर्नुभयो। सँगै मलाई तत्काल लोकप्रिय व्यक्तित्व जो समाजसेवामा एकदमै खट्नुहुन्छ, विशेष गरी दोहोरी कलाकारहरू अन्य कलाकारहरूको लागि निकै सहयोग गर्ने अर्का व्यक्तित्व हुनुहुन्छ राजन छेत्री, जो कलाकार समाजसेवी हुनुहुन्छ, उहाँले पनि म रु $105 सहयोग गर्छु भनिसकेपछि उहाँहरूको दुईजनाको सहयोग पश्चात निरन्तर विमल दाईले सहयोग उठाउनुभयो र उक्त सहयोग रकम 1,11,000 रुपियाँ मैले हस्तान्तरण गरिसकेको छु। नेपाली 1,11,000 रुपियाँ, त्योभन्दा अलिक बढी नै होला, 1,11,800 सायद 80 हुनुपर्छ, 1,11,880 रुपियाँ मैले उहाँहरूबाट आएको सहयोग रकम बुझेँ। र अब सहयोग गर्ने व्यक्तिहरूको नाम भन्छु। युवा गीतकार अमर भण्डारीजीले रु $50 सहयोग गर्नुभएको छ। मैले राजन छेत्रीको नाम त अघि लिइसकेँ। त्यसै गरी सिकागो निवासी समाजसेवी टेक राज पौडेलले चाहिँ रु $50 सहयोग गर्नुभएको छ। उहाँले धेरै ठाउँहरूमा सहयोग गर्नुहुन्छ। अब मैले विमल दाईको कुरा गरिसकेँ, $105 दाईले पनि सहयोग गर्नुभएको छ भने समाजसेवी सन्तोष खत्रीले रु $51 सहयोग गर्नुभएको छ भने मेरील्यान्ड निवासी समाजसेवी मोहन ढकाल, त्यसै गरी सम्झना ढकालले चाहिँ रु $125 सहयोग गर्नुभएको छ। समाजसेवी तथा एनआरएन न्युयोर्कको चाहिँ सचिव हुनुहुन्छ, च्याप्टरका सचिव हुनुहुन्छ महेश खड्काले रु $51 सहयोग गर्नुभएको छ। सङ्गीतकार तथा गायक हुनुहुन्छ मङ्गल विकजीले रु 5000 नेपाली सहयोग गर्नुभएको छ। समाजसेवी योगेन्द्र के अधिकारीले $25 सहयोग गर्नुभएको छ। मोहन सम्झना ढकाल तर्फबाट चाहिँ उहाँहरूको पनि छुट्टै टिमबाट सहयोग आएको छ, उहाँले उठाउनु भएको। जस्तो मोहन सम्झना ढकाल, यो चाहिँ विमल दाईको प्रतिनिधित्वमा उहाँहरूको फेरि अर्को टिम बनेर, सह टिम बनेर उठाउनु भएको थियो। विजय समिता ढकालले $45, त्यसै गरी दिवस पुनले $51, दिवस पुनले $51, सन्जु थनेत हुनुहुँदो रहेछ, सन्जु थनेतले चाहिँ $45, त्यसै गरी सुभाष खड्काले $51, हिरा थापाले $51, रमेश भाइले चाहिँ $25, रमेश भाइ भद्रास पनि रहेछ $25, त्यसै गरी जिज्ञास सक्कर वाग्लेजीले $10, त्यसै गरी रोमिन अधिकारीले $20, कुलदीप कुमारजीले $20, त्यसै गरी सेरिस पीयूष शर्माजीले $51 र त्यसै गरी नाना वाचे घानाजीले रु $5, त्यसै गरी गायक सङ्गीतकार अभय ढुङ्गेलजीले $31, त्यसै गरी निर्देशक मोडल बिक्की पुलामी हुनुहुन्छ सम्भवतः, बिक्की पुलामी खडकजीले $11, त्यसै गरी लोक तथा दोहोरी गायिका सङ्गीता थापा मगरले $25 सहयोग गर्नुभएको छ र उक्त सहयोग रकम हामीले हस्तान्तरण गरिसकेको जानकारी गराउन चाहन्छौँ। र सँगै हामीलाई लालीगुराँस.कमकै तर्फबाट लालीगुराँस.कमले नै गएर यो सहयोग रकम चाहिँ हस्तान्तरण गरिदिनु पर्यो है भनेर कालिन्चोक दर्शन लिमिटेडबाट चाहिँ हामीलाई अशोक शिवकोटी हुनुहुन्छ, उहाँले फोन गर्नुभएको थियो र हामीले उहाँको फोनलाई फलो गर्दै उक्त ठाउँमा गएर सहयोग रकम हस्तान्तरण, उक्त सहयोग रकम लिएर त्यो सहयोग रकम रु 51,000 रुपियाँ चाहिँ हामीले स्वयं गायक जीवन शर्माले लगेर दिइसकेका छौँ। र जुन रकम को चाहिँ चेक हामीले प्राप्त गरेको थियौँ, उक्त चेकलाई हामीले उहाँलाई दिइसकेका छौँ भने अन्य व्यक्तिहरूबाट पनि सोही समय लालीगुराँस.कमकै तर्फबाट सहयोग हस्तान्तरण गर्नुपर्छ भनेर आउनुभएका धेरै व्यक्तिहरूलाई चाहिँ हामीले सिधै दाइलाई नै गएर रकम दिनुहोला भन्ने जानकारी पनि गराएका छौँ। यो चाहिँ अहिले तत्कालीन रूपमा लालीगुराँस.कमबाट जानकारी प्राप्त भए अनुसारको सहयोग रकमको जानकारी तपाईँलाई गराएँ। र स्वास्थ्य अवस्था कस्तो छ भनेर धेरैको प्रश्न रहन सक्छ। स्वास्थ्य अवस्थाको बारेमा थोरै म तपाईँहरूलाई जानकारी गराउँछु। स्वास्थ्य अवस्था अहिले अलि जुन रूपमा सुधार हुनुपर्ने हो त्यो सुधारात्मक रूपमा उहाँहरूको स्वास्थ्य निरन्तर अगाडि बढिराखेको छ र उहाँलाई डाक्टरले चाहिँ अलिकति केयर गर्नुपर्छ भनेर परिवारबाट जानकारी प्राप्त भइसकेपछि केयर गर्ने अभियानमा लाग्नु भएको छ परिवारहरू। र केयर गर्नका लागि चाहिँ घरमा लाने कुरा भयो। अस्पतालमा धेरै घुइँचो भएको हुनाले र भेट्न जानेहरूको त्यो शुभचिन्तकहरूको चाहिँ घुइँचोले गर्दाखेरि पनि इन्फेक्सन होला कि झन् समस्या बढ्ला कि अस्पतालमा भनेर पनि उहाँलाई चाहिँ घर लगिएको छ र घरमा लगेर उहाँको केयर गरिसकेपछि जब अलिकति तन्दुरुस्त हुन्छ त्यसपछि उहाँको अपरेसन हुन्छ, पेटको अपरेसन, पेट आधी चिरिन्छ, आधी पेट फालिन्छ र आधी पेटलाई चाहिँ आन्द्रा बनाएर राखिने कुरा मलाई जानकारी दिनुभएको छ लोकप्रिय जनगायक जीवन शर्माले। र उक्त पेट को चाहिँ समस्या अब अलिकति बढ्न सक्छ, तर उहाँले आफ्नो जीवनलाई चाहिँ एउटा त्यो ठुलो दुर्घटनाबाट बचाउनु भएको छ, एउटा सबैभन्दा ठुलो बचाउन नसकिने ठाउँबाट बचिसकेको छ। डाक्टरले चाहिँ भनेअनुसार हामीले बचाउन नसक्ने ठाउँबाट चाहिँ उहाँलाई बचाइसकेका छौँ। अबको अर्को डेन्जर यस्तै केस छ, तर यसमा चाहिँ त्यति ठुलो आत्तिनुपर्ने परिस्थिति चाहिँ नहोला, तर यो पनि एउटा डेन्जर केस हो। उहाँको यो अपरेसनलाई पनि हामीले सरल रूपमा लिन सक्दैनौँ। उहाँको यो एउटा मेजर अपरेसन भएको हुनाले चाहिँ उहाँलाई अलिकति गाह्रो हुनसक्छ भनेर डाक्टरले भनिसकेपछि यसलाई अलिकति ध्यान पनि दिनुभएको छ। यसपछि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जापान शाखाबाट पनि सूर्य खड्काले सहयोग रकम चाहिँ सहयोग अभियान सुरु गर्नुभएको छ। सूर्य खड्कासँगै जापान शाखाको टिम मिलेर उक्त सहयोग अभियान पनि सुरु भइसकेको छ र अनि धेरै ठाउँबाट सहयोग अभियान सुरु भएको छ।
सबै मिलेर यो समय सहयोग गरौँ। आफूले सक्ने 5 रुपियाँ, 10 रुपियाँ, 1000 रुपियाँ, 100 रुपियाँ जति सकिन्छ सहयोग गरौँ र हामी नेपालीत्व भएको महसुस गरौँ। धेरैले राज्यले सहयोग गर्ने चिज हामीले किन सहयोग गर्ने भन्ने कुराहरू पनि गर्नुभएको छ र जीवन दाइले चाहिँ राज्यले गरेको सहयोग म लिन्न यो समय भन्ने टाइपले पनि कुरा गर्नुभएको अघिल्लो अन्तर्वार्तामा, किनभने राज्यले सहयोग गर्ला, सहयोग गर्ने त्यो प्रतिबद्धता व्यक्त गर्ला, उहाँको सहयोग आउला भनेर हस्पिटलमा राखेको छोराको चाहिँ समय कुरिराखौँला, छोराको ज्यान जाला, यता सहयोग रकम नआउला, अनि मैले कसरी उपचार गर्नु भन्ने दाइको धारणा पनि हो। र यो ढिला सुस्ती साँच्चै नेपालमा अलिक बढी नै छ, यसलाई नियन्त्रण गर्नुपर्ने परिस्थिति भएको हुनाले सबैले चासोको रूपमा हेरिदिनु होला भन्दै र यो भिडियो सबै नेपाली सामु पुर्याइदिनुहोस् ताकि अन्य नेपालीहरूको मनमा पनि सहयोगको भावनाहरू उब्जियोस् भन्दै लाग्छु। आजको लागि यो भिडियोबाट बिदा हुन्छु र फेरि हामी नयाँ रिपोर्टहरू, नयाँ कुराकानीहरू र नयाँ अन्तर्वार्ताहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्न आउँछौँ। नमस्कार।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।